नमस्कार, यहाँलाई स्वागत छ एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म स्मृतिको साथमा। चुनाव आयोगको स्पेशल समरी रिभिजन कार्यक्रम आरम्भ भएको छ। जोरबङ्लो सुके पोखरी खण्ड विकास कार्यालय अन्तर्गत 23 दार्जिलिङ विधानसभा क्षेत्रको 102वटा बुथमा अनि 24 खरसाङ विधानसभा निर्वाचन क्षेत्र चुनाव क्षेत्र 34वटा बुथमा आजदेखि उक्त कार्यक्रम सुरु भएको छ। जस अन्तर्गत मतदाता सूचीमा नाम दर्ता गर्ने, ठेगाना परिवर्तन गर्ने, संशोधन गर्ने इत्यादि कार्यहरू आफ्नो सम्बन्धित मतदान केन्द्र अथवा बुथमा गएर उक्त कार्यहरू मतदाताहरूले गर्न सक्नेछन्। भोटर कार्डको सबै कामहरू चुनाव आयोगको अनलाइन पोर्टल मार्फत गरिने हुनाले भोटर कार्ड सम्बन्धित कार्य खण्ड विकास कार्यालय अन्तर्गत रहेका सबै बाङ्ला सहायता केन्द्र बीएसके मार्फत मतदाता आवेदनकारीले निशुल्क सेवा प्राप्त गर्न सक्नेछन्। दार्जिलिङका जिल्लापाल पूनम बालम आज सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राईको साथमा मङ्पुको विभिन्न क्षेत्रहरू, नवनिर्मित आइटिआई, अर्किड हाउस, सिन्कोना निर्देशालय अनि अन्य वरिपरि क्षेत्रहरूमा परिभ्रमण गरे। उनले दार्जिलिङ हिल युनिभर्सिटीको निम्ति अस्थायी रूपमा सञ्चालनको निम्ति मङ्पु आइटिआई, तकदारा इन्जिनियरिङ कलेज अनि खरसाङको कतिवटा क्षेत्रको परिभ्रमण गरिरहेको बताउँदै दार्जिलिङमा हिल युनिभर्सिटीको सञ्चालन चाँडै नै हुने कुरा जनाएका छन्। भारतीय नेपाली गोर्खा सार्की समाज पोख्रेबुङ नागरिक समितिका महासचिव तथा इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयका अशिक्षण कर्मचारी पीएल मङ्ग्रान्ती पत्नी शोकमा परेका छन्। उपचाराधीन रहेकी पत्नी बिना मङ्ग्रान्तीको निधन भएको छ। तिनको निधनमा विद्यालय परिवार तथा सार्की समाजद्वारा शोक प्रकट गरिएको छ। बिजनबारी भेगका युवा सर्जक महेश दाहालले असम राज्यको नवगठित बोडोल्यान्ड टेरिटोरियल काउन्सिलद्वारा आयोजना गर्ने अन्तर्राष्ट्रिय कविता सम्मेलनमा नेपाली भाषाको प्रतिनिधि गर्ने भएका छ। आगामी 14 नोभेम्बरदेखि चल्ने 3 दिने साहित्यिक कार्यक्रममा भाग लिन उनी असमको कोक्राझार जाने थाहा लागेको छ। लगभग 100 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भाषामा चल्ने उक्त साहित्यिक कार्यक्रममा दाहालले नेपाली भाषालाई प्रतिनिधित्व गर्ने भएका हुन्। उनले नेपाली साहित्यको निम्ति कविता, रुवाई, कथा, समालोचक जस्ता रचनाहरू साहित्यलाई दिइसकेका छन्। भारतको नेसनल सेन्टर फर सिस्मोलोजी एनसीएसका अनुसार आइतबार नोभेम्बर 7, 2021मा स्थानीय समयअनुसार 10:30 बजे भारतको सिक्किमको पूर्वी जिल्लाको गान्तोकमा 4.3 म्याग्निट्युडको भूकम्प 5 किलोमिटरको गहिराईमा गएको थियो। वार्षिक दीपावली खेलकुदसँगै तेस्रो दिन अर्थात् 9 नोभेम्बर 2021को दिन मङ्पु जनमैदानमा नेपाल झापा बनाम दार्जिलिङ एफसी माझ फुटबल खेला हुनेछ। उक्त खेलको विजयी दललाई 1 लाख अनि पराजय दललाई 50,000 साथै ट्रफी प्रदान गरिनेछ। उक्त फुटबल खेल हेर्नको निम्ति प्रवेश शुल्क 100 रुपियाँ राखिएको आयोजक समितिको पक्षमा बुद्धकुमार मोक्तानले जानकारी दिएका छन्। आज श्रमिक कल्याण केन्द्रको आयोजनामा मङ्पु जनमैदानमा डिएच प्रधान अध्यक्षता दोस्रो दिनको वार्षिक दीपावली क्रीडा सङ्गम भव्यताको साथ विभिन्न खेलकुद प्रतियोगिता साथ सम्पन्न भयो। समारोहका प्रमुख अतिथि राज्यसभा सांसद शान्ता छेत्री अनि विशिष्ट अतिथिहरू मिङमा आजी भुटिया, नरेन्द्र पी राई आदि उपस्थित रहेका थिए। आजको विशेष आकर्षक खेल केटीहरूमाझ खुल्ला म्याराथन दौड राखिएको थियो। मेला अनि खेलकुद समारोहमा त्रिशुले फाटक चालक संगठनको पक्षबाट निशुल्क पानी अनि जुस वितरण गरिएको थियो। युनाइटेड रङ्बुल फुटबल क्लबको आयोजनामा हिजोदेखि रङ्बुल उच्च माध्यमिक विद्यालयमा खुल्ला नगद राशि फुटबल प्रतियोगिताको शुभारम्भ भएको छ। कालिम्पोङको नाजुङ भुटिया मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। उद्घाटन खेलमा टिकेके दार्जिलिङ बनाम घुम जोरबङ्लो फुटबल क्लबको माझ भिडन्तमा दुवै दलको स्कोर 1-1मा रहँदा अन्तमा पेनल्टी सुटआउटको माध्यमद्वारा टिकेकेएस दार्जिलिङले घुम जोरबङ्लो फुटबल क्लबलाई 4-2को अन्तले पराजित गरेका थिए। जीटीएका पूर्व अध्यक्ष अनित थापाले आयोजक समितिलाई 1 लाख रुपियाँको अनुदान साथै समाजसेवी राजेश चौहानले पनि 50,000 रुपियाँको सहयोग प्रदान गरेका छन्। जसमा अन्तिम खेलमा प्रवेश गर्ने दुई दलहरू, जसमा विजयी दललाई 1 लाख रुपियाँ नगद सहित ट्रफी प्रदान गरिनेछन् भने उपविजेता दललाई नगद 50,000 सहित ट्रफी प्रदान गरिनेछन्। प्रतियोगिताको अन्तिम फाइनल खेल आगामी 28 नोभेम्बर 2021को दिन सम्पन्न हुनेछन्।
युवाहरूलाई सही मार्गदर्शन गराउन तथा क्षेत्रलाई परिचित गराउने उद्देश्यले अप्पर सामसु लक्ष्य युनाइटेड क्लबको आयोजना भइरहेको खुल्ला लात्ते भकुण्डो प्रतियोगिताको अन्तिम फाइनल खेल रङ्गारङ्ग कार्यक्रमबीच समापन भएको छ। आइतबार अबेरसम्म खेलिएको फाइनल खेलमा कालेबुङ एफसीले 1 विरुद्ध 3 गोल गर्दै फराकिलो अन्तरले कैजले फाइभ ब्रदर्समाथि विजय हासिल गर्दै खिताब आफ्नो नाम गरेको छ। विजय दल कालेबुङले रुपियाँ 15,000 तथा आकर्षक ट्रफी हताए पनि कैजले पराजय बन्दै रुपियाँ 10,000मा चित्त बुझाउन परेको थियो। हेमराज निरौलाको सभापतित्वमा सम्पन्न फाइनल खेलमा प्रमुख अतिथिको रूपमा भागो प्रमुख उपाध्यक्ष सतीश पोखरेल, भागो प्रमुख रेलिङ कैजले समष्टि अध्यक्ष मिलन छेत्री, तृणमूल कङ्ग्रेस पुल बिजनबारी खण्ड सभापति परवरिश सुब्बा आदि उपस्थित रहेका थिए। हवस् त, आजको लागि यति नै। भोलि फेरि पुनः खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
विवाह होस् या तीज या कुनै चाडबाड, किन्न चाहनुहुन्छ भने कुनै सुनको गहना अथवा डायमन्ड सेट, जहाँ एकै ठाउँमा पाउनुहुन्छ कुन्दनदेखि लिएर रुबी पन्नाका सबै प्रकार। यस दीपावलीमा पाउनुहोस् 100% डायमन्ड गहनामा मेकिङ चार्ज फ्री अनि 10% गोल्डमा। 4 दशकदेखि जसले बनायो आफ्नो छुट्टै पहिचान, हलमार्क अनि आइएसओ सर्टिफाइड, सिलगढीको सेठ श्रीलाल मार्केट स्थित सिल्भर क्विन ज्वेलर्स। पक्का सुन, पक्का विश्वास।
जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे Indian, South Indian, Chinese, snacks, pizza, burger के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। Ankita's Cakes and Cafe, MG Road, Birpara. Contact number 9434016803। अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथी मूड। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर। और याद रखें, सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया।